ल, अर्को ग्रामर रहेको छ निते है त। अब नितेको अर्थ मा, बाट, मार्फत भन्ने हुन्छ, तिनवटै अर्थ लाग्छ है। दे, योभन्दा अगाडि हामीले दे पढाएका थियौँ, नि पनि पढाएका थियौँ हैन। देको अर्थ पनि मा, बाट, मार्फत हुन्छ, निको अर्थ पनि बाट अथवा मा अथवा लाई भन्ने हुन्छ हैन। अब यसरी चाहिँ दे र निको के त एकदमै शिष्ट अभिव्यक्ति हो, दे र निको चाहिँ औपचारिक अभिव्यक्ति हो भनेर बुझ्न सकिन्छ। यो विशेष गरी स्थान, साधन, समय, माध्यम वा तरिका जनाउँछ। लिखित भाषा र औपचारिक परिस्थितिहरूमा प्रयोग गरिन्छ भनेर बुझौँ है त। अब यो निते पढ्दा सँगसँगै अब योभन्दा अगाडि हामीले नि ओइते भनेर पनि पढेका थियौँ। नि ओइतेलाई पनि एकचोटि फेरि हेरौँ। नि ओइतेले पनि देको जस्तै अर्थ भएको औपचारिक अभिव्यक्ति हो भनेर पढेका थियौँ हैन त। देको अर्थ बाट पनि हुन्छ, मा पनि हुन्छ, द्वारा पनि हुन्छ हैन त। अब बाट र द्वारा नभइकन देको अर्थ एउटा मा हुन्छ नि त हो, त्यस्तै माको अर्थ दिन्छ नि ओइतेले भनेर हामीले पढिसक्यौँ। अब यो नितेले के दिन्छ त, मा पनि भन्ने हुन्छ, मा भन्ने पनि अर्थ लाग्छ, बाट भन्ने पनि अर्थ लाग्छ, अथवा मार्फत, द्वारा भन्ने पनि अर्थ लाग्छ के है त। यो देको अर्थ तिनवटै अर्थ लाग्छ, मा, बाट, मार्फत भने जस्तै निको पनि मा पनि हुन्छ, बाट पनि हुन्छ, निको अर्थ लाई पनि हुन्छ, तर लाई चाहिँ यहाँ अलिकति समावेश भएको छैन हैन। हो, यसरी चाहिँ दे र निको औपचारिक अभिव्यक्ति हो, एकदमै शिष्ट अभिव्यक्ति हो भनेर बुझ्न सकिन्छ है। ल, अब यो यसको सेचजोको नाउन प्लस निते लगाउन पाइयो। अब रेबुन हेरौँ, क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ खाइगी वा टोक्यो होन्स्या निते ओकोनावारे मास। बैठक चाहिँ के त टोकियो मुख्य कार्यालयमा हुनेछ अथवा मनाइनेछ। ओकोनावारेहरू भनेको मनाउनु पनि हुन्छ, सञ्चालन हुनु भन्ने पनि हुन्छ हैन त। ल, यसरी हुने भयो। यो नीतिले के जनायो त, मा भन्ने जनायो है त अहिलेको यो अवस्थामा चाहिँ। अब फेरि अर्को हेरौँ, इन्टरनेटो निते गोचुमोन इतादाकेमास भनेको इन्टरनेटबाट अर्डर गर्न सकिन्छ। यो नीतिले यहाँ फेरि बाट भन्ने अर्थ जनायो, इन्टरनेटबाट अर्डर गर्न सकिन्छ अथवा इन्टरनेट मार्फत अर्डर गर्न सकिन्छ भन्न मिल्यो। अर्कोले भन्छ सिगाचु सान्ज्यु निची निते साबिसु ओ स्युर्यौ सिमास भनेको अब यो चाहिँ अप्रिलको 30 मा सेवा समाप्त हुनेछ भनेर भन्न खोजेको। अप्रिल 30, अब यहाँ मैले नेपालीमै लेखिदिएको छु हैन। अप्रिल 30 मा चाहिँ भने अप्रिल 30 मा सेवा समाप्त हुनेछ। सर्भिस भनेको सर्भिस हो, के को सर्भिस हो, क्याम्पेन स्याम्पेन हो कि केही हो हैन, यति गते चाहिँ लास्ट हो, यसपछि सकिन्छ भन्ने अवस्था जनायो यसले। अप्रिल 30 मा सेवा समाप्त हुनेछ भन्छ, स्युर्यौ सिमास भन्छ। अब अर्कोले भन्छ होन जिचुवा अनलाइन निते अब मेन सेचु ओ ओकोनाइमास। आज अनलाइन मार्फत हैन, अनलाइन मार्फत भन्ने अर्थ दियो। अनलाइन निते अनलाइन मार्फत अथवा अनलाइनबाट भन्ने पनि हुन्छ हैन। मेन सेचु ओ ओकोनाइमास अन्तर्वार्ता लिइनेछ, अन्तर्वार्ता हुनेछ भन्यो। अब अर्कोले भन्छ सेइसेकी वा युसो निते ओसिरासे इतासिमास भनेको चाहिँ सेइसेकी भनेको रिजल्ट, नतिजा चाहिँ युसौ भनेको हुलाक, हुलाकबाट पठाउनलाई हामी के भन्छौँ युसौ। युबिन केकु भनेको हुलाक कार्यालय भयो, फेरि हुलाक अफिस, हुलाक भन्ने अर्थ दियो भने युबिन केकुको यु अनि सौ भनेको ओकुरिमास भन्न खोजेको। हुलाकबाट पठाउनलाई हामी के भन्छौँ युसौ भन्छौँ। युसौ सुरु भनेको हुलाक मार्फत पठाउनु भन्न खोजेको। नतिजा चाहिँ हुलाक मार्फत पठाएर जानकारी गराइनेछ भन्न खोजेको। भन्नुको मतलब नतिजा हुलाक मार्फत जानकारी गराइनेछ अथवा गराउँछु भन्ने पनि भयो है त। ल, यसरी चाहिँ प्रयोग हुने भयो। अब अर्को छ कोनो केन नि चुइते वा गोजिचु मेरु निते गोरेनराको इतासिमास। यो सब्जेक्टको बारेमा हैन त, यो विषयमा चाहिँ अब गोजिचु भनेको पछिल्लो दिनमा, यसपछि भन्न खोजेको है त। अर्को दिनमा चाहिँ के त मेरु निते मेलबाट अथवा मेल मार्फत गोरेनराको इतासिमास सम्पर्क गरिनेछ, सम्पर्क गर्छु भन्न पाइयो। अब अर्को छ सोचुग्यो स्यौ के भन्छ सोचुग्यो स्यौ स्यौ वा कौच्यौ सिचु निते ओ वातासी सिमास। अब सोचुग्यो स्यौ स्यौ भनेको सोचुग्यो भनेको चाहिँ अब त्यहाँको चाहिँ भनौँ न पास हुनु भन्ने अर्थ लाग्छ सोचिग्यो सुरु। अब यो स्नातक प्रमाणपत्र सोचिग्यो स्यौ स्यौ भनेको स्नातक प्रमाणपत्र प्रधानाध्यापक, अब कौच्यौ भनेको त्यहाँको चाहिँ हामी हेडमास्टर भन्छौँ नि, त्यसलाई चाहिँ कौच्यौ भन्छ है त। कौच्यौको रुममा के त दिइनेछ, हस्तान्तरण गरिनेछ, सुम्पिनेछ भन्छ। वातासु भनेको अब सुम्पिनु, दिइनु भन्ने अर्थ लाग्छ। अब अर्कोले भन्छ न्युगाकु सिकेन वा ओसाका खाइज्यौ निते जिस्सी सारेमास। न्युगाकु सिकेन भनेको भर्ना परीक्षा होइन त। भर्ना परीक्षा चाहिँ ओसाका केन्द्रमा के त सञ्चालन हुनेछ भनेर यो यहाँनिर नितेले पनि ठाउँसँग लाग्यो, निते भनेर मा भन्ने अर्थ जनायो। यसरी चाहिँ नितेले मा, बाट, मार्फत भन्ने तिनवटै अर्थ जनाउँछ है त। दे अथवा निको एकदमै शिष्ट अथवा औपचारिक अभिव्यक्ति हो भनेर बुझौँ है। ल फेरि एकचोटि योभन्दा अगाडि पढेको हामीले अझ नि ओइते भनेर पनि पढेका थियौँ। यो नि ओइतेले मा भन्ने अर्थ दिन्छ, देले पनि मा भन्ने अर्थ दिन्छ नि त हो। त्यस्तै दे जस्तै अर्थ भएको औपचारिक अभिव्यक्ति हो भनेर हामीले पढिसकेका छौँ। ल मिनासान गाम्बाते गर्नुहोस् है त।